जाने होला।
साथीहरू अब चाहिँ गाडी खाली भइसकेको छ। अब खाली गरेर चाहिँ म फर्किन्छु यहाँबाट। फेरि काठमाडौँको लागि लोड छ है। त्यसपछि अब हेरौँ कताको हुन्छ, बनेपा हुन्छ कि कहाँ हुन्छ। ल है त, यो पुरानो मन्डी यहाँनिर हो, टक्क लायन्स चोकबाट दायाँपट्टि छिरेर अलिकति अगाडि आइसकेपछि अनि फेरि यहाँनिर यो बाटोबाटै अलिकता दायाँपट्टि मोडिनुपर्छ, बाटोबाटै देखिन्छ होइन। म चाहिँ पहिला पनि आएको रहेछ तर कन्फ्युज भइरहेको, त्यहाँ साथीलाई सोधेपछि थाहा भइहाल्यो। लायन्स चोकबाट दायाँपट्टि छिरेर थोरै अलिकति अगाडि भित्र आउनुपर्छ है त। यता हाम्रो मन्डीमा चाहिँ हाम्रो नयाँ सब्सक्राइबर दाजु पनि यहाँ मेरो यता पछाडि हेरेर सब्सक्राइब गर्न लागिरहनु भएको छ है।
यहीँ होइन?
भेटिसक्नु भएछ हजुर, यही हो। ल है दाइ, thank you so much, निस्किन्छ है त। सर गइरहेछौँ होइन, हाम्रो यता गुरुले मलाई चाहिँ त्यहाँ लोकेसन देखाउन गइरहनु भएको छ है।
ल अब गाडी जाँदैछ सर लाएर, त्यहाँ सही भयो सर चाँडै। अब लोडिङको पालो आउँदैछ हाम्रो, ट्याक्क लाएर दाइको चाहिँ भइसक्यो। अब पालो आउँछ, एकछिनमा पालो आउँछ, ऊ त्यहाँबाट लोड हुन्छ हाम्रो। ट्याक्क लाएर काँटा साँटा भइसक्यो। अब पालो चाहिँ जे सब हाम्रै छ। तुफान गाडी यातायात हो यो। ल ल ल पार्किङमा गइसक्यो, अब पालो आउँछ एकछिनमा।
राम्रो हुन्छ होला होइन।
ए सही आउँदो रहेछ क्यामेरा त। ल हाम्रो गुरु, ल के भन्नु छ गुरु?
अब हाम्रो के भन्नु होइन, यहाँनिर लोड गरेर काठमाडौँ लैजान लागिरहेको छु। म चाहिँ हिजो रातिभरि आएको हुनाले गर्दा अलिकति फ्रेस भइरहेको छैन होइन।
हजुर हजुर,
अब यात्रा क्रममा यस्तै हुन्छ, कहिलेकाहीँ राति हिँड्नुपर्ने हुन्छ है। हाम्रो यता हजुरको नाम पनि भनिदिनु न बरु होइन, म भन्नुहुन्छ नि।
सुशील बस्नेत नाम हो। अब गुरुसँग भर्खरै भेट भयो, रमाइलो भइरहेछ।
हजुर हजुर
अब जस गुरुको गाडीमा पनि चढ्यो, डुङडुङ भयो, बज्यो आइयो। अनि गुरुलाई अब थाहा रहन्छ फ्याक्ट्री पनि देखाइयो, जस चलिरह।
हजुर, एकदमै तपाईँलाई धन्यवाद भन्न चाहन्छु होइन हेल्पको लागि। अनि उहाँ फेरि हाम्रो भर्खरै न्यू सब्सक्राइबर पनि हुनुहुन्छ होइन, भर्खरै।
भर्खरै थाहा पाएको मैले चाहिँ, यसो हेरेको भ्लग स्लग झिक्नुभयो गुरुले पनि क्यामेरा पनि पक्कै भ्लग त होला भनेर हेरेँ, च्यानल पनि राम्रै रहेछ। जो सब्सक्राइबर सबले हान्नुपर्छ हाम्रो दाइलाई, अब टक्क मिलियन पुऱ्याउनु पर्छ चाँडै हामीले, होइन दाइ, हो कि होइन?
ल हुन्छ, त्यही त नि, साथ सपोर्ट सबैको चाहिन्छ नि।
सबले छापिसक्यो पैसा, हामीले छाप्नु पऱ्यो नि त पैसा।
ल यस्तै छ है त। अब हामी चाहिँ टक्क लाएर यता पालोमा छौँ, त्यो गाडी सकिसकेपछि नि हाम्रो पालो आउँछ, लोड गरेर निस्किन्छौँ है त।
अब हो 100 बोरा हालेर निस्किने हामी पनि।
ल हुन्छ हजुरहरू, अब खाना उतातिर गएर खानुपर्ने हुन्छ, भोक पनि हल्का हल्का लागिरहेछ। तपाईँले पनि खानु भएको छैन है?
कहाँ खानु भने साउले पठाइहाल्यो नि, डाइरेक्ट चढायो।
पठाइहालेँ लास्टमा। ल हुन्छ है त, अब उतातिर फेरि भिडियो खिच्न नमिल्ने कसो गरी के होला है।
ल थाहा छैन अब।
फाइनली साथीहरू हाम्रो विकास गुरुको गाडी हरन त गजब, विकास गुरुको गाडी र मेरो गाडी यहाँ टक्कै सँगै भेट भइसकेको अवस्था। हाम्रो विकास गुरु चाहिँ उता होटलतिर हुनुहुन्छ। अस्ति नै उता ओखलढुङ्गा जाँदाखेरि चाहिँ अनि म उतातिर थिएँ, भेट गर्नु पऱ्यो भने त हाम्रो फेरि यहाँ चिन्टु दोस्त, हेलो चिन्टु दोस्त, आमामा मेरो सुभाष साथी, के छ हालखबर?
एकदम गुड। अनि के छ?
ए मेरो साथीको गाडी है, हाम्रो गाडीलाई नै पुरै
ओ यार गाइज, हाम्रो सरकोमा चाहिँ युट्युबमा चाहिँ सब्सक्राइब नगर्नेहरूले सब्सक्राइब गरिदिनु होला, अझ योभन्दा धेरै धेरै माया गरिदिनु होला मेरो तर्फबाट।
ए माथिको सिलिङलेस होइन, यस्तो दामीको हाल्नु भएको छ।
यस्तो सिलिङ लेसहरू छ भने तपाईँहरूले उहाँलाई उपलब्ध गराइदिनु होला। उहाँ भनेको एकदमै गरिब मान्छे, गरिब भन्दा पनि साह्रै गरिब, अति नै भयो कि।
फेरि अब
मोए मोए इउ मोए मोए देख्न सक्नुहुन्छ है हाम्रो सन्देश। ऊ हाम्रो मलेखुको आन्टीहरू नै आउनुभयो, मलेखुको आन्टीहरू नै आउनुभएको छ यहाँनिर स्टिकर होला।
खै के के छ दाइ? यता विकास गुरु, हेलो विकास गुरु, टक्क लाएर विकास गुरुसँग पनि भेट भयो नि त होइन। हात चाहिँ यसरी मिलाउँ है गुरु। ल यसो केही बोलिदिनुहोस् तपाईँ होइन।
हजुर।
हामी अस्ति नै ओखलढुङ्गामा भेट्ने भन्दाखेरि तपाईँले त्यो बेला ठ्याक्कै भुल्नु भएछ है गाडी, त्यस्तै भइहाल्यो, केही छैन।
हेत्तेरिका साहबको यता लग्यो बिहान त देखाएको थिएँ तपाईँले नि।
अब म चाहिँ यहाँ भर्खर खाना खान लाग्छु, हेर्नुहोस्। कहिलेकाहीँ कामकाजले गर्दा यस्तै यस्तै पर्छ है। चिया भन्नुभयो हुन्छ ल है त हजुरहरू, अब पछि बातचित गरौँला, अहिलेलाई चाहिँ म खाना खानुतिर लाग्छु।
चिया भनेको छ खाना। दाल भने यो के ल्याइदिनु?
सो गाइज होइन, फाइनल्ली गाइज हाम्रो चाहिँ भइसकेको छ होइन।
जनसेना।
जनसेना अन्डर ट्र्याक्टर। रोहन सर, तपाईँलाई यस बेला भातहरूको के कस्तो अवस्था के भइरह, कस्तो फिल भइरहेको छ यति?
मिस्टर म कस्तो फिल भइरहेछ यो बेला न कोही बेला खाँदा चाहिँ बुढी होइन, कस्तो कस्तो लाग्दो रहेछ नि त।
अब हाम्रो यो होटेल चाहिँ होइन, तपाईँको भन्नुपर्दाखेरि यहाँ जतिखेर आए पनि भात चाहिँ उपलब्ध हुन्छ, तपाईँहरू आउनु सक्नुहुन्छ होइन।
व्यवस्था पनि छ।
यहाँ न्यु रोडमा होइन। हाम्रो उहाँ सुभाष सर, तपाईँको आज लोड भयो भएन? ए जाऊँ न यार, ढिलो भइसक्यो यार, म त 9 बजे खाली गर्ने भनेर डल्लोमा।
ल अब जाने हाम्रो कति भयो?
दुइटा चिया अझै, अहिले पनि दुइटा चिया काट्नु।
खाएकै छैन, कस्तो नखाएको चिया
ए अब खान्ला हो कि त्यहाँ दिनु न यार।
यसलाई होइन, यो नखाएको
ल तपाईँले भात खाएको पैसा नि मैले तिर्दिन्छु कि जानु।
के हुन्छ हो र? ल त्यति त पास।
त्यस्तो फेरि ल तपाईँहरू सुन्न सक्नुहुन्छ, यो हालेर नि युट्युबमा पुऱ्याइदिन्छ भने फेरि विचार गर्नु फेरि युट्युबमा जसरी ल हेर्नु, दुइटा चियाको पैसा तिर्नलाई यस्तो गर्नु खोलिरहेको त।
खोल्नु न त्यो लेन्स, खोल्नु न लेन्स। हेलो हेलो, भयो भयो। आमामामा, टायरले धोका दिइरहेको क्या। ल त्यहाँबाट यहाँ आउँदाखेरि जम्मा रामनगरबाट यहाँ आउँदाखेरि टायर ठ्यास ठ्यास बिजोग बनाइदियो नि त टायरले त। रिसोलिङ टायर यो लेन्स चाहिँ खोल्न पर्ने हुन्छ क्या।
मैले चाहिँ हजुर साउदीमा काम गरेँ 10 वर्ष।
साउदीमा काम गर्नुभयो 10 वर्ष?
टायरहरू सबै बनाउँछु म।
ए ल ठिक छ। र यो चाहिँ टक्क लाएर 14 किलोमा पर्छ, लाफा होटेल कट्न बित्तिकै यहाँनिर छ।
हजुर हजुर हजुर,
24 घन्टाको सुविधा छ।
24 घन्टा खुला हुन्छ।
बोलाएपछि यहाँ होइन आएर चाहिँ टक्क टायरहरू बनाउन सक्नुहुन्छ।
दिउँसो 24 घन्टा आउनु।
मेरो नै यहाँ ढोका पायो टायरले, कहाँदेखि गयो यार। यता यी
भेट्यो? ल, राम्रो तरिकाले नै टाइट गरिदिन्छु होइन।
हजुर।
आइराख्नु दाइहरू है,
ए हुन्छ नि, अब म यहाँ उसमा पनि हालिदिन्छु।
एकदम मिलाएर काम गर्छु। मसिनले पनि खोलिदिन्छु, परे बेलामा जग पनि सबै गरिदिन्छु सबै।
नम्बर सम्बर चाहिँ छैन यहाँ।
नम्बर छ दाइ, नम्बर दिन्छु।
नम्बर नभए यत्तिकै भनिदिनु नम्बर।
बाटोमा केही पऱ्यो भने नम्बर अहिले भनिदिएर तपाईँको नम्बर लिएर आउँछु म, यादै छैन होइन।
ल है त हजुरहरू, यहाँ चाहिँ नम्बर मैले टक्क लाएर दिएको छु है। यो नम्बरमा चाहिँ तपाईँहरूले
24 घन्टा जतिखेर फोन गरेपछि म एकदम तयार तत्पर छु तपाईँहरूको सेवामा।
ल हुन्छ है त। अब यहाँ हाम्रो काम गराउँदैछु, टक्क लाएर काम गराएर चाहिँ म निस्किनुपर्छ। अब साथी अगाडि गइसक्यो नि, म चाहिँ एक्लै होइन। ठक्क टायर दोकान त्यहाँ याद थियो, अनि म सर्लक्कै यत्तिकै आइहालेँ। अनि यहाँनिर आएर अब काम गराउँदैछु।
छिटै लोकेसन दिनु है।
हुन्छ, यहाँनिर लाफा होटल कट्ने बित्तिकै ट्याक्कै छ। यहाँनिर उताबाट आउँदाखेरि 14 किलो हो।
ठाउँको नाम 14।
अब दासढुङ्गाको मदन भण्डारी स्मृति कटेपछि पुल कट्ने बित्तिकै यहाँनिर छ बायाँपट्टि साइडमा टायर दोकान।
हजुर हजुर हजुर, ठ्याक्कै अलिकति साउदी गइहाल्यो।
ए साउदी जानुभयो?
साउदी 10 वर्ष बस्यो।
हजुर।
अनि साउदीबाट आएर यहाँ एकै महिना पिछलो 2 तारिकको आएको, 2 अक्टोबर नोभेम्बरको।
साउदीमा पनि के टायर दोकानमै जानुभयो?
टायर पसलमा आयो, कम्पनीमा काम गरेको, ट्युबलेस टायर मात्रै बनाउने।
ए ए उता चाहिँ,
ट्युबलेस टायर एकदम फास्ट। बसहरूको
उता त ठुल्ठुलो गाडीको नि ट्रकहरूको पनि ट्युबलेस हुन्छ है।
बेगर यो तपाईँको 3 डिस्कको टायर, 3 डिस्कको टायर एकदम फास्ट, खोल्ने कस्ने फिट गर्ने 15-20 मिनट एकदम रेडी,
ए
ढिलो नै हुँदैन।
यसलाई के पकाउनै पर्छ?
पकाउनु पर्छ तपाईँले, पकाएपछि अलि बलियो हुन्छ, राम्रो
बलियो हुन्छ।
टायर टालिदिएपछि अलिकति अगाडि गयो भने ठिक जान्छ, उडेपछि टायर तातिन्छ,
केले काटेछ पुरै?
ढुङ्गासुङ्गा पऱ्यो होला साइडमा।
यो नाइलोन टायरको यही समस्या लाग्छ क्या मलाई। फुल गोटी हुन मजा आउँछ, हाफ गोटी आउनु बित्तिकै त्यसपछि अनि पिला टाँटी छिरेको अनि दुःख दिन थाल्छ। अझ जाडो महिनामा त कमै हुन्छ, गर्मी महिनामा त झन् धेरै दुःख दिन्छ है।
हजुर, त के छ त हालखबर दाइ? सम्पूर्ण दाइहरूलाई नमस्कार नमस्कार, जय नेपाल।
ल
म फेरि फेरि आयो नेपालमा, टायर पसल खोल्यो, हेर्नु 10 वर्षपछि आयो साउदीबाट। तपाईँहरू आउनुहोस्, ढुक्क भएर आउनुहोस्, राति दिउँसो जतिखेर आउनुहुन्छ यहाँ काम हुन्छ, राम्रो तरिकाले काम हुन्छ। ट्युबलेस टायर पनि पङ्चर बनाउँछु बसहरूको है त दाइ।
ल है त, है त अङ्कल, ल है, हस् धन्यवाद, लाग्छु है त।
ल बाई, हस् ल ल दाइ ल।
हुन्छ। यहाँ मलेखुमा चाहिँ टक्क लाएर हाम्रो ब्रोले
मलेखु आर्ट सेन्टर भन्नु न।
यहाँ लत्तामा मिस्टेक भएर चाहिँ नि त यो सब्सक्राइब लेखेको होइन, सब्सक्राइब लेखेर चाहिँ सब्सक्राइब हुनुपर्ने।
हो, त्यही भएर त यो उकाएको हेर्नु त हामीले 1 घन्टा लगाएर
हे बल्ल बल्ल 1 घन्टा लाएर उप्काएर हाम्रो च्यान्टो देख्ले पनि धेरै हेल्प गरेन है, धेरै धेरै धन्यवाद। हाम्रो आन्टीले एकदम विशेष गरी बिरामी भएर एकदमै यहाँनिर हेल्प गर्नुभयो है। यो भाइको त केही काम छैन क्या, यहाँ खालि टाँस्ने मात्र यार, थेत्तेरिका।
उकाउनलाई सहयोग गर्नु
ठिक छ त्यही पनि है।
त्यो सहयोग गरेको।
अब यहाँनिर सच्याइयो आजबाट, अब चाहिँ असली भयो नि त।
रूप आयो।
रूप आयो। युट्युब लेख्ने पुरै मिस्टेक लेख्दैन
ए भ्लग बनाउने पनि छुट्टै रहेछ नि फेरि।
अहिले त। यो काइदा यहाँ है भ्लग गर्न नि यार क्या दामी भएको छ। यो माथिबाट यहाँ लाइट बल्दो रहेछ, दामी उज्यालो छ है। हेर्नु न कस्तो देखाउँछ यो, हेर्नु न कस्तो देखायो। अचेर अचेर हेर्नु अचेर।
तपाईँको यो मात्रै खतरा बोल्छ क्या।
अब यो पुस्नु अब।
अब पुग्नु त सबै पुग्नु नि। ल thank you हाम्रो मलेखु आर्ट सेन्टर एन्ड डेकोरलाई चाहिँ तपाईँहरूले आएर यहाँनिर ट्याङ्ग लाएर काम गर्न सक्नुहुन्छ है।
कालो
राति राति भयो, अब यो राम्रोसँग देखिँदैन होला।
कालोमा ग्यारेज अगाडि
नम्बर पनि यहाँनिर छ है, नम्बर देखिन्छ कि देखिँदैन, लाइट बालिदिन्छ त्यहाँनिर।
देखिरहला।
अब यो सानो लच्चा पनि के देखेर
यो नम्बरमा सम्पर्क गर्नु होला है।
बिहा व्रतमा
यहाँनिर सम्पूर्ण सामानहरू चाहिँ पाइन्छ सस्तो सुलभ मूल्यमा।
हाम्रो सामान साउदी पुग्यो।
फेरि पनि पुगिहाल्छ नि, अब साउदी मात्रै होइन, यहाँ ओ बेस सेस सबै यहाँ सब कुरा छ, सर्लक्क लाएर पाइन्छ होइन। हाल्नु होला, यो ऊ पनि हाल्नु पऱ्यो यार।
यहाँ मलेखु आँटमा हो।
आइज सानो।
ल हाम्रो अङ्कल चाहिँ यता हुनुहुन्छ होइन अहिले।
हेलो नमस्ते। ल अब यो हाम्रो मलेखु आर्ट सेन्टर एन्ड डेकोरमा तपाईँहरूलाई अब गाडी सजाउनु लिएर बिहे व्रतबन्धदेखि लिएर गएर अब के के चाहिन्छ, अब सबै कुरा सामानहरू छ। बत्तीदेखि लिएर गएर यो हाम्रो यो हरेक कुराहरू अब लत्ता सत्ता पेन्ट गर्नु पऱ्यो, आर्ट गर्नु पऱ्यो भने पनि सबै कुरा छ। अब यो बजाउने सजाउनेदेखि लिएर गएर सबै कुरा छ। अब तपाईँहरू आउनु होला, सेवा गर्ने मौका दिनु होला होइन।
ल त अङ्कल।
अब यस्तै छ, जे जस्तो छ।
हजुर
यसो गाह्रो साह्रो पऱ्यो भने पनि के यतातिर यसो अब गाडी साडी बिग्रिएर यसो गाह्रो साह्रो पऱ्यो भने पनि सम्पर्क गर्नु होला, मेरो नम्बर छ।
अब राति 24 घन्टा पनि म अब सहयोग गर्छु। म पहिला गाडी चलाएको मान्छे नै हो होइन। अब म आर्ट पनि गर्छु, लत्ता सत्ता नि गर्छु।
हजुर,
अब केही गाह्रो साह्रो पऱ्यो भने भन्नु होला, यति चाहिँ म सहयोग गर्छु एउटा गाडीको भएको नाताले।
चालक भएको नाताले। हजुर, ल हुन्छ अङ्कल, हामी चलिदिन्छौँ है त।
ल धन्यवाद।
हस्, अब गइदिउँ होइन त दोस्त, अब हामी जानुपर्ने हुन्छ, ढिला भइसक्यो, खाना खानलाई भोक लागेर तनाव भइसक्यो है त अङ्कल है।
ल ल बिस्तारै।
सर लाएर। हेलो हजुरहरू, फेरि पनि गुड मर्निङ, स्वागत छ फेरि आजको नयाँ दिन सुरुवात भइसकेको छ। यो साथीहरू हामी चाहिँ यहाँ खाली गर्ने ठाउँमा आइसकेको छौँ। गाडी चाहिँ यता खाली गर्नको लागि लगाएर गाडी लगभग खाली भएर पनि सकिन लागिसक्यो है, माथिसम्म पुगिसक्यो। यो समयमा हाम्रो यता बर्दिवासबाट हाम्रो अर्को गुरु पनि आउनुभएको छ होइन।
हजुर,
उताबाट के चामल ल्याउनु भएको होइन त?
चामल लिएर आएको।
उहाँको गाडी पनि झक्कास बनाउनु भएको छ। यो सेतो कलर चाहिँ मैले एउटा गाडीलाई भनिरहेको थिएँ यस्तो सेतो पट्टी हाल्नु भनेर, उहाँले चाहिँ टक्क तल हाल्नु भएको छ, तर यो पनि राम्रै लागिरहेछ होइन, ठिकै छ जे होस्।
सब जनकपुर भनेर चिनिन्छ हामीलाई पनि।
ल है त, उहाँहरू चाहिँ जनकपुरतिरबाट हुनुहुन्छ होइन त।
हजुर हजुर,
यता हाम्रो साथी पनि मसँगै घुम्न यता माथिसम्म आएको छौँ। अब हामी सासुसम्म पनि जान्छौँ होइन, त्यसपछि
अगाडिबाट नि हेराइदिनु न त हाम्रो गाडी पनि।
यो गाडीलाई पनि हेरिहालौँ है त साथीहरू। टक्क लाएर गाडी जनकपुरतिर गाडी बाबाले यो भल्भो डिजाइनहरू टक्क लाएर यो खालको पनि टक्क बनाएको छ होइन गाडी। अब हाम्रो चाहिँ अफरोडतिर हिँड्ने भएर सर्लक्कै छुन्छ, त्यसले गर्दा झ्याउ हुन्छ होइन। यो माथितिर नै राम्रै छ एकदम गजब बनाउनु भएको छ गाडी चाहिँ। अब जे होस् 15-12लाई मोडिफाई गरेपछि अलिक दामी चाहिँ दामी देख्छ होइन, गजबै छ चलाउनुलाई, सजाउनु त पनि दामी देखिन्छ। यो बर्दिवासतिरको प्रायः गाडीहरू चाहिँ सबै होइन, लालबन्दी बर्दिवासको गाडीहरू सबै यस्तै नै हुन्छ।
हजुर,
अब यस्तै नै छ है त हजुरहरू। अब खाली गरेर चाहिँ म चाहिँ निस्किन्छु, गुरुहरू चाहिँ अब फेरि उतै जानुहुन्छ होला होइन, तपाईँहरू चाहिँ उतै जानुहुन्छ।
खाली गर्ने पालो। हजुर,
म चाहिँ यहाँबाट अब फेरि नारायणघाटको ट्रिप मिल्ने कुरा भइरहेछ, हेरौँ के कस्तो हुन्छ। ल है त हजुरहरू, यस्तै नै छ।
अघिल्लो ब्लग नारायणघाटमा है।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ। आजको नयाँ दिन सुरुवात, नयाँ भ्लग सुरुवात भएको छ। धेरै समयपछि चाहिँ म आज भ्लगिङ गर्न लागिरहेको छु। साथीहरू कस्तो भइदियो भने मेरो चाहिँ केही भिडियोहरू चाहिँ डिलिट भइदिएछ है, अनि त्यसले गर्दाखेरि अलिकति समस्या सिर्जना भएको थियो। भ्लगिङ गर्नलाई पनि कस्तो भइदियो भने नारायणघाट काठमाडौँ मात्रै खालि अप एन्ड डाउन भइरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ मेरो भ्लगिङ गर्ने समय र अनि त्यस्तै अवस्था भइरहेको थियो। त्यसले गर्दा चाहिँ म केही समयसम्म भ्लगिङ नगरिरहेको अवस्था थियो भने मेरो गाडी चाहिँ यहाँ देख्न सक्नुहुन्छ। टक्क लाएर यता गाडी लगाइएको छ लोडको लागि। फेरि म चाहिँ नारायणघाट जान लागिरहेको छु। अब नारायणघाटको चाहिँ कस्तो हुन्छ भने नारायणघाटको चाहिँ यहाँनिरबाट बोतल लिएर जाँदा चाहिँ 10,000 भाडा मिल्छ है। अनि उतादेखिबाट अहिले 24,000 भाडा चलिरहेको छ। यताबाट कहिलेकाहीँ 9,000 भाडा हुन्छ। यो चाहिँ बोतल कति प्याकेट हाल्यो भन्नेमा भर पर्छ। जस्तो 270 बोरा हाल्यौँ भने चाहिँ 270 बोराको चाहिँ 10,000 भाडा मिल्छ र 250 जति हाल्यो भने चाहिँ 9,000 भाडा मिल्छ। अनि कहिलेकाहीँ 9,000को मात्र बुकिङ भाडा हुन्छ यहाँदेखिबाट। अनि यहाँबाट जाँदाखेरि उताबाट चाहिँ 24,000को भाडा मिल्छ। अनि उताबाट 24 यताबाट 10 भयो भने 34,000 भाडा बुकिङ हुन्छ, नत्र भने कोही बेला 33,000को बुकिङ हुन्छ। अब आफ्नै गाडी हो भने चाहिँ अलिकति बढी बचत हुँदो रहेछ। त्यही पनि के कति बचत हुन्छ म यो ट्रिपमा तपाईँहरूलाई बताउने नै छु है त हजुरहरू। तपाईँहरू नै भिडियोमा रहिरहनु होला। अनि धेरै तपाईँहरूलाई सम्झना छ, एकदमै सम्झिरहेको छु। अब केही समय अलिकति भिडियो आउन सकिरहेको थिएन, त्यसले गर्दाखेरि अलिकति त्यस्तै नै भइहाल्यो है त साथीहरू। तपाईँहरूले अब एकदमै तपाईँहरूलाई एकदमै सम्झिरहेको छु। अनि भिडियो पनि तपाईँहरूलाई भनेको समयमा दिन नसक्दा अलिकति नराम्रो पनि अलिकति दुःख पनि फिल भइरहेको छ। ठिकै छ, त्यही पनि केही छैन है। अब चाहिँ फेरि मैले आज नयाँ भ्लगिङको साथमा आइसकेको छु। तपाईँहरू के कस्तो हुनुहुन्छ तपाईँहरूले कमेन्ट गरिदिनु होला है त हजुरहरू। आजको दिन मेरो चाहिँ लोडिङ गरेर नारायणघाटको ट्रिप सुरुवात भइसकेको छ है त। यही भन्दै अब बाँकी अब के कस्तो हुन्छ दिनहरूमा सबै देखाउँदै यताउता सबै कुराहरू देखाउँदै तपाईँहरूमा जानेछु। अब बाटोमा गएर आज चाहिँ समयमै लोड भएर निस्क्यो भने बाटोमा हुलकाबरहरू पनि हाल्ने कुरा भइरहेछ, हेरौँ के कस्तो हुन्छ है त हजुरहरू। भिडियोमा रहिरहनु होला। लौ त हजुरहरू, अहिले चाहिँ हाम्रो घडीमा 8:39 गएको छ, भनौँ 9 नै बज्न लागेको छ। अब नाका देखिहाल्नुभयो यहाँनिर बिजोक रमाइलो पुरै भिडभाड गाडीहरूको, एकदमै जाम लागेको अवस्था, निस्किने बेलामा तनावपूर्ण अवस्था छ। हेर्नुहोस्, नारायणघाटको टिप लिएर जान लागेको, झन् साथीहरूसँग नभेटिकन आएको जाम पर्छ भनेर हाम्रो उत्सव गुरु, अङ्कित गुरु अनि अर्पण गुरु चाहिँ त्यहाँ बसिरहनु भएको थियो। उहाँहरूलाई झन् नभेटिकन आइदिएको जाम पर्छ भनेर। झन् हेर्नु त यहाँ हालत खत्तम ताल पर्ने भयो नि त नि, पुरै बबाल जाम लाग्यो नि त नि। हाम्रो यहाँ सब्सक्राइबर भाइ चाहिँ होइन अलिकति अँध्यारोमा नदेखिरह होला, अब के कस्तो हुन्छ। अब हामी यहाँनिर टक्क जान लागिरहेछौँ, बाटो पुरै जाम लागिरहेछ होइन। नागढुङ्गाको साथीहरू यस्तै भइरहेछ अवस्था पुरै, के गर्नु यार। नारायणघाटको 10,000को टिप लिएर जानु लागेको, त्यही पनि बिजोक रमाइलो हुने भयो नि त। ड्राइभर दाईहरू त उतै हो नि त, यता आउँदैनन् क्या, आउनु त आउँछन् फेरि गइहाल्छन् उतै। हेलो हजुरहरू, फेरि पनि स्वागत छ। अब भ्लग चाहिँ त्यस्तै भइरहेछ, काठमाडौँदेखिबाट आएको भ्लग चाहिँ जोडिन सकिरहेको छैन होइन, त्यही पार्ट नै भनौँ। अब त्यहाँ खाली गरेर चाहिँ म आएर अनि लोड गरेर आएको थिएँ, खाली गरेर अहिले चाहिँ म फेरि लोड गर्नको लागि गइरहेको छु। त्योभन्दा अगाडि मेरो एकदमै पहिलेदेखिको हाम्रो युट्युब जर्नी चाहिँ अर्कै खालको तरिकाको थियो। उहाँ हाम्रो दुर्गा दाईसँग चाहिँ भेट हुन लागिरहेको छ। हाम्रो कहानी चाहिँ लामो छ। त्यो उहाँसँग हाम्रो जुन भेट चाहिँ लकडाउनको बेलामा हाम्रो यो युट्युब च्यानल एकदम हामीले चलाइरहेको बेला त्यो बेला भेट भएको थियो। अनि पछि त्यही क्रममा चाहिँ हामी वाच टाइम एक्सचेन्ज गर्ने भनेर चाहिँ भेटघाट भएको थियो। हाम्रो कुराकानी त्यसरी चाहिँ सुरुवात भएको थियो। तर पछिल्लो समयमा अहिले चाहिँ हाम्रो एकदमै अहिले राम्रो सम्बन्ध छ है, बोलचाल धेरै भइसक्यो। एकदमै मेरो नजिकको होइन दाइ हुनुहुन्छ। अब सँगै जन्म नलिए पनि होइन, एउटै आमाबाट नजन्मे पनि पछिल्लो समयमा मैले एउटा एकदमै आत्मीय दाइ पाएको महसुस गरेको छु। अनि त्यस्तो चाहिँ धेरै उहरू हुनुहुन्छ। अब जस दाइमा चाहिँ उहाँ हुनुहुन्छ होइन, साथीहरू पनि पाएको छु मैले त्यस्तै त्यस्तै। तर अहिले चाहिँ उहाँसँग भेट हुनेवाला छ मेरो। यो समयमा चाहिँ म रजर पुग्नु लागेको छु, खाली गाडी दुम्कीबास लोड गर्नको लागि गइरहेको छु। अब उहाँसँग अहिले भेट्नेछु है त। दाइ आइसक्नु भएको छ, दाइलाई टक्क लगाएर आज धेरै समयपछि। ल है त, अब बाँकी कुरा उतातिर गरौँ ल, अहिले चाहिँ म अलिकति हतारोमा छु है त साथीहरू। गाडी चाहिँ लोड हुँदैछ है, टक्क लाएर। अब यहाँबाट मेरो यात्रा चाहिँ इनरुवाको हुनेछ। यता हाम्रो इन्जिनियर सर हुनुहुन्छ, अनि उहाँले चाहिँ मलाई यहाँ वेटिङ गर्दा गर्दै 3-4 घन्टा चाहिँ त्यत्तिकै भइहाल्यो। म वहाँबाट नारायणघाटदेखि आउनलाई लगभग 2 घन्टा लाग्यो होला होइन, 2 घन्टा 2.25 घन्टा लाग्यो। बाटो पुरै खराब थियो। अब यहाँ हाम्रो लोड गरेर हामी इनरुवाको लागि जाँदैछौँ। तपाईँ पनि जानुहुन्छ सँगै? ए हुन्छ, हामी सँगै जान्छौँ। ल है त हजुरहरू, अब यस्तै नै छ, पर्दैन आजको यी खाना। ए ऊ दिन ल दिदी भुजा खाइदिउँ। यता हाम्रो दाई पनि आउनु भएको छ सँगै, दाईको नास्ता, मेरो चाहिँ खाना नै आयो। एकछिनको हतार हतार हुनेर है, बरु खाएर आउनु पर्ने रहेछ। सुरु गरौँ। ठिक छ नि दाइ? टक्क पहिलोचोटिमा त भ्लग
तातो
त्यो बेला भ्लगमा थिएन भाइ।
ल है सुरु गरेँ।
होइन पुरै खिचिरहन्छ। ल के बोल्नु न,
त्यतिकै हो, अनुहार देख्नु पर्दैन,
देखिरहेको
म त लाल लाग्यो। ल सबै देखिन्छ।
दाजुभाइको दाजुभाइको हाम्रो
यता घुमायो भने यता
जता त्यो घुमाउनु पर्दैन, आफै घुम्छ सब।
हो
दाजुभाइको हाम्रो यात्रा पहिलो यात्रा, यहाँ खानाको साथै खाजाको साथै खाना दुइटै हो एकैचोटि।
पुरा ब्रेकफास्ट सकियो होइन। यता भित्र क्यामेरा गर्न नपाउने होला,
किन
त्यस्तो हुन्छ नि त, हुन्छ नपाउनु सक्छ।
साथीहरू, यो समयमा म चाहिँ दुम्कीबासमा छु। मेरो गाडी यता पार्किङ गरेर राखेको छु। अहिले म ट्याक्कै स्टार होटेल एन्ड रेस्टुरेन्टमा चाहिँ छु। लज Restaurant and bar. यता हाम्रो इन्जिनियर सर अब जाने भनेको यतै बस्ने पो हुनुभयो है।
हेलो, सब्सक्राइब गरिदिनु है सबजना, आफ्नै दाइको रहेछ यो युट्युब च्यानल।
अलिकति अँध्यारो भयो नि त त्यहाँनिर त। सर लाएर छिरिहालौँ। म्युजियम पुराना पुराना सामानहरू यहाँ चाहिँ देख्न सकिने रहेछ है। मादल यहाँ पुरानो पुरानो पहिला पहिलाको यो क्यासेटहरूदेखि रेडियो क्यासेट होइन, रिलवाला सर लाएर यहाँ सारङ्गी मुरली बाँसुरी पनि यो पनि आउनु सफल भइसकेछ के अरे मास्टर दाजहरू। पहिलाको पहिलाको यस्तो डिभिडी सिडीहरू यसरी चल्थ्यो है। अब अहिले चाहिँ जमाना गइसक्यो मोबाइलमै होइन, हेरिहालौँ। यता यो टर्च लाइट, पहिलाको यो ऱ्याम्बो ब्याट्री होइन, ऱ्याम्बो ब्याट्री हुन्थ्यो यसमा। यो चाहिँ खुर्पी ठ्याक्की के हो यो, यता हलो, यो ठेकी होइन, अनि जुवा टक्क लगाएर लालटिन है।
हलो ठेकी हो, ठेकी खैरानी ठेकी, हलो जुवा,
पहिलाको पहिला पहिला लालटिन यस्तो थियो।
खैमसको ठेकी रहेछ, माना पाथी,
यो मानापाती, यो के हो यो
त्यो के हो? त्यो पानस बत्ती बल्ने त्यो तुलसी,
पानस, ए तुलसी भइहाल्यो। यो ओस्ट्रिचको अन्डा होइन। यो फेरि के हो यो
सेकु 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 सेकु
के अरे यो नाङ्लो भइहाल्यो होइन।
ऊ त्यो डेकी, त्यो माछा मार्ने
यता के के छ टक्क लाएर सब कुरा यहाँनिर चाहिँ यसरी राखिएको देखियो है। पुराना पुराना सामानहरू चाहिँ म्युजियम जस्तै तरिकाले होइन, होटेलमा पनि मेरो टक्क देख्न सकियो। एकदम यो पनि राम्रो कुरा हो।
माछा पनि रहेछ त्यहाँ,
माछा माछा रहेछ, आच्छा आच्छा हाम्रो।
छाछा गोल गोल, छाछा गोल गोल होइन।
अनि यहाँ तपाईँलाई खिचिरहेछ।
तपाईँको अनि यो यात्राको सुरुवातको बारेमा छोटो एउटा मन्तव्य राखिदिनु।
तपाईँ
तपाईँलाई यात्रा कस्तो लाग्यो त नि?
दाजुभाइको यात्रा के कस्तो लाग्यो होइन, तपाईँले चाहिँ भन्नु पऱ्यो।
कस्तो लाग्यो? प्रश्न मैले गरेँ हो, मलाई त एकदम ह्याप्पी छु म त पुरा गोल गोल छु।
कहाँ अनि म त एकदम म चाहिँ पहिला पहिला भेट्दाखेरि चाहिँ फोटोमा मात्र सीमित हुन्थ्यो दाइसँग, ठ्याक्कै वारिपारी भइयो क्या, एकैपट्टि आउनु पर्ने हो क्या पर्दा।
होइन, पर्दामा एकैपट्टि हो,
यसरी चाहिँ लामो लामो होला।
गोल गोल आउला झन्। अनि ठिकै छ।
अब खासमा चाहिँ पहिला पहिला भेट्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने पहिला पहिला चाहिँ फोटो मात्र सीमित हुन्थ्यो। हाम्रो चाहिँ लम्बा कहानी मैले अघि पनि भनिहालेँ है, आउँदै गर्दाखेरि कस्तो थियो भने हामी चाहिँ लकडाउनदेखिबाट बोलचाल भएको, बोलचाल उतै विदेशमा यता नेपालमा त्यो यसरी बोलचाल हुँदा हुँदै त्यसरी भइरहेको थियो।
वारी जमुना पारी जमुना।
अनि हाम्रो युट्युब जर्नी छुट्टै खालको किसिमको थियो त्यो बेलामा। अनि त्यो बेलामा हामीले वाच टाइम एक्सचेन्ज गर्ने अघि पनि भनिहालेँ हल्का फुल्का वाच टाइम एक्सचेन्ज गर्ने भनेर त्यत्तिकै चिनजान हुँदा हुँदै लास्टमा वाच टाइम एक्सचेन्ज चाहिँ एउटा पनि भएन, एकचोटि पनि भएन है। त्यत्तिकै नै हाम्रो त्यत्तिकै बोलचाल हुँदा हुँदै हाम्रो एकदम सम्बन्ध चाहिँ अलि राम्रो हुन गयो होइन। त्यसले गर्दाखेरि समय पनि मिल्ने हाम्रो होइन, बोल्नलाई समय पनि मिल्ने, त्यसले गर्दाखेरि एकदमै फुर्सद पनि हुने, त्यो मिलाएर हामी बोलचाल गरिराख्थ्यौँ। त्यसले गर्दाखेरि एकदमै अहिले चाहिँ एकदम नजिकको होइन दाजुभाइ भएको छौँ। अनि त्यसले गर्दाखेरि आज चाहिँ यो अवसर पनि मिल्यो यहाँनिर चाहिँ आउनको लागि। अब टाढा पनि जाने कुरा चाहिँ भइरहेको थियो, अब त्यो नहोला जस्तो छ सकभर, खै के कसो हुन्छ, तर मिल्यो भने फेरि पनि गइन्छ, तर नमिलेसम्म अब के कसो हुन्छ यसलाई पनि चित्त बुझाइन्छ भइहाल्यो होइन।
समय मिल्यो भने
आजको दिन चाहिँ यसरी टक्क आजको दिनभरि नै हामी जे जस्तो अब त्यहाँ भयो भने लोड गर्ने बेलामा भए पनि त्यहीँतिर भयो भने समय चाहिँ बिताउन पाइयो है। एकदम खुसीको कुरा, एकदम मलाई चाहिँ खुसी लाग्यो है यसरी भेट्न पाइयो आज होइन। अरू बेलामा फोटोमा मात्र सीमित भइन्थ्यो, यसो भेटेर गइहालिन्थ्यो,
हो नि, अनि खालि भिडियो कल मात्रै हुन्थ्यो।
अनि अलिकति त्यस्तै भइरहेको थियो।
जस
आज चाहिँ टक्क लाएर समय नै बिताइयो होइन, सँगै हिँडियो एकैछिन भए पनि आजको दिनभरि होइन रमाइलो भयो, त्यो जस्तो भयो नि हुन्छ।
रमाइलो भयो
अब तपाईँ बोलिदिनु, म त के भन्नु।
होइन होइन, यस्तै हो। अब लामो समयदेखि एउटा वाइटी क्षेत्रमा चाहिँ लागेर यसरी चाहिँ हातेमालो गरौँ भन्ने उद्देश्यले हो वाइटी मैले छोडे पनि। जस भाइले वाइटी चाहिँ निरन्तरता दिइराखेका छन्, राम्रो राम्रो भ्लगहरू ल्याउँछन्, तपाईँहरूले पनि राम्रो निहालिरहनु होला होइन। कस्तो लाग्छ सल्लाह सुझावहरू होइन, कन्टेन्टहरू कस्तो भइरहेछ, कसरी क्रिएट गर्नुपर्छ, के गर्नुपर्छ, यसो सल्लाह सुझावहरू पनि तपाईँहरूले दिइरहनु भयो भने ऊर्जा मिल्छ। सबै सल्लाह सुझावको अपेक्षा गर्छु होइन। जस भाइको भ्लगमा पनि म जोडिने अवसर मिल्यो प्रत्यक्ष। पहिला त हामी खालि भिडियो कलमा मात्रै कुरा गरिरहने, जस खुसी लाग्यो। आगामी दिनहरूमा पनि फेरि नयाँ भ्लगमा पनि जोडिने प्रयास गर्नेछु। धन्यवाद सबैलाई।
ल है त खाजा पनि आइसक्यो टक्क।
ह्याप्पी बर्थडे।
अँध्यारो अँध्यारो, अलि लाइट पुगेन क्या। अहिले चाहिँ हामी 3 नम्बर पुलबाट अब चाहिँ पूर्वतिर लाग्दैछौँ। हिजो साँझ चाहिँ सिजीतिरबाट हिँड्यो दाइकोबाट, अनि त्यहाँबाट आएर राति अनि यता आएर हेटौँडातिर सुत्यो, त्यहाँ कामसाम थियो यताउता गरेर अहिले चाहिँ हामी हिँडिसकेका छौँ साथीहरू। अब यात्रा क्रममा यो चाहिँ पुरै चिसो छ, मौसम पनि चिसो छ, एकदम ज्याकेट डबल डबल लाएर हिँडिरहेको है अवस्था। अनि अब हाम्रो गण्डकी प्रदेशको गाडी 1390 र बागमती प्रदेशको गाडी टक्क लाएर हामी दुइटा मिलेर हिँड्दैछौँ होइन। 1380 र 1390 र 1395, 1390 1395 सँगसँगै साथ साथ हिँडिरहेको छौँ। हाम्रो अगाडि धादिङले गुरु हुनुहुन्छ, अनि हामी सर लाएर दुइटा गाडी अब हामी सँगै जान्छौँ। उहाँको चाहिँ इटहरीतिर छ, मेरो इनरुवातिर हो सामान होइन। अब टक्क लाएर सर बाटोमा त्यसै त्यसो अब तराई यता पथराबाटको त्यसै हो, ठाउँ ठाउँमा बाटो कच्ची यस्तै यस्तै छ, सर गइन्छ। अनि उता अनलोड गरेर फेरि त्यहाँबाट कता हुन्छ हेरौँ। ल है त साथीहरू, यस्तै नै छ हाम्रो यात्रा सुरु भइसकेको हिजोबाट। अब आज हाम्रो धेरै दिन भइसक्यो भ्लगहरू अलिकति आउनु नसकेको होइन, तनावपूर्ण अवस्था भइरहेको छ। अब चाहिँ भने ल्याउनुपर्छ भन्ने लागिरहेको छ। त्यसले गर्दाखेरि म चाहिँ हिँडिरहेको छु। अब खाजासाजा खाएर ग्रिस स्लिस गराएर अब सबै फिल्टरलाई साफ गरेर टक्क लाएर हिँडियो। अब सर लाएर गइन्छ है त। अब पूर्वको एउटा तराईको बाटो हो भने आज हेरिहालौँ, यताको बाटो पनि बनाएको छैन होइन, इटहरीसम्म जानु छ है त। यो चाहिँ हामी अहिले आइपुग्यौँ अमलेशगञ्ज। अहिले चाहिँ हामी निजगढको जङ्गलतिर हिँडिरहेका छौँ। चिसो मौसम छ होइन, सर लाएर हामी जाँदैछौँ। अब हेरौँ कति बजीसम्म पुगिन्छ। आज खाली गर्न भ्याउनु पर्ने हुन्छ। लोड चाहिँ भ्याइन्छ कि भ्याइँदैन, तर खाली चाहिँ भ्याउनै पर्ने हुन्छ साँझसम्म।
यो गाडी जाने बित्तिकै ठाडो बनाउने।
बल्ल भ्याउँछ, गाडीतिर जानु न, अलिक गाडीतिर जानु न।
अब यसलाई निकालिदिउँ न, के गर्नु होइन।
निकाले।
साथीहरू, अहिले चाहिँ म सुनसरी जिल्लाको इनरुवाबाट अलिकति भित्र, लौकीबाट भित्रतिर छु। यसलाई के भन्छ?
लकडाउन चोक border side.
लौरन साइड,
लकडाउन चोक।
लौडन चोक, बक्रा यहाँतिर छु होइन।
बक्रा।
मेरो गाडी चाहिँ पछाडि खाली हुँदैछ, म चाहिँ अनि यतिकै भित्र पल्टिरहेको थिएँ। अनि हाम्रो दुईजना सब्सक्राइबर भाइ दाई हुनुहुन्छ होइन, उहाँहरूले पनि अहिले भर्खर मेरो त्यो गाडीको पछाडि हेरेर चाहिँ सब्सक्राइब गर्नुभएको छ। अनि कस्तो लाग्यो भिडियो?
भिडियो धेरै राम्रै बनाउनुहुन्छ।
अलिकति केही दिन भइरहेछ यो क्यामेरादेखि यता सार्नलाई अलिक झन्झट भइरहेछ कि, त्यसले गर्दा चाहिँ मैले रेगुलर भिडियो हालिरहेको छैन होइन। नत्र चाहिँ मैले रेगुलर भिडियो बनाउनु गरेको थिएँ। अहिले चाहिँ त्यस्तै केही दिन भयो यो रातारात हिँडेको हिँडै भएको कारणले गर्दाखेरि त्यो एडिट गर्नै नभ्याउने, त्यो भएर त्यस्तै भएर अलिकति भिडियो कन्टिन्यू गर्न सकिरहेको छैन। फेरि म कन्टिन्यू गर्नेछु, अब हेरौँ के कस्तो हुन्छ। अब यो नि कैद चाहिँ गरिहालौँ होइन, ढिलो छिटो भए पनि भिडियो चाहिँ ल्याउनु पर्छ भनेर चाहिँ एउटा सानो क्लिप खिचिहालौँ है त हजुरहरू। अब गाडी पछाडि खाली भएर सकिन सकिन लागिसकेको छ। अनि गाडी खाली गरेर चाहिँ म नि यहाँदेखिबाट अब इटहरीतिर जानुपर्ने हुन्छ लोडको लागि। उहाँहरू चाहिँ मेरो सब्सक्राइबर हुनुहुन्छ है त। केही बोल्नुहुन्छ, केही भन्नुहुन्छ हाम्रो च्यानललाई?
के ठिकै छ, लाइक सेयर गर्नु, सब्सक्राइब गर्नु।
हजुर ल है त, तपाईँहरूले नि हेरेर साथ सपोर्ट गर्नु होला है।
हस्।
त्यो घुमाउनै पर्दैन, त्यत्तिकै पुरै घुमिहाल्छ, आफै घुमिरहेको छ सबै। यसलाई घुमाउनु पर्दैन, दुवैपट्टि खिचिराखेको हुन्छ।
ए
त्यो त मात्र समाएपछि भइहाल्छ। यस्तो खिच्ने। टाउको बाहिर गरेर हेरिहाल्नु। ल उता ठोकेला।
हुन्छ, अफ भयो।
अफ भए पनि खिचिराखेकै हुन्छ।
ए यसरी होइन,
यस्तो हो, खिचिसक्नुभयो?
खिचिरहेको छु, पुरा आउँछ होइन।
ए
भयो,
अलि अलि टुप्पोमा समाउनु न। हो त्यहाँ
ल ल
त्यत्तिकै त्यो त्यो यो उता उता हिँड्नु त छेउछेउ।
यसरी
अँ
ठिक छ। हाल्नु नि तपाईँ पनि।